नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ। यो सम्बन्धी कुरा गरिरहेको हुन्छु, यो सम्बन्धी सेवा गरिरहेको हुन्छु र आफूले सकेसम्म हजुरहरूलाई यो सम्बन्धी राम्रो सेवा दिने प्रयास गरिरहेको हुन्छु। अस्ति एकजना साथीले चाहिँ मैले यो रिलिभरको बारेमा भिडियो गर्दाखेरि चाहिँ कन्ट्रोलरको बारेमा बताउनुहोस् न भन्नुभएको रहेछ। आस्थमामा रेगुलर जुन औषधि प्रयोग गर्छौँ हामीले, त्यसलाई कन्ट्रोलर भनिन्छ। कन्ट्रोलर भनेको चाहिँ एउटा चाहिँ बुडेसोनाइड भन्ने हुन्छ, अर्को फर्मेटेरोल भएको चाहिँ बुडेसोनाइड भन्छ। विभिन्न कम्पनीले विभिन्न नाममा आउँछन्, जस्तो बुडेकट होइन, बुडेट, यस्तो चाहिँ बुडेसोनाइडको हो भने फोराकोट र अरू विभिन्न नाममा चाहिँ फर्मेटेरोल भएको बुडेसोनाइड आउँछ। त्यसबाहेक सेरोफ्लो भन्ने पनि औषधि आउँछ। यी सबै के हुन् त भन्दा कन्ट्रोलर हुन् र यिनीहरू हामीले रेगुलरली नै गर्नुपर्ने हुन्छ। जसरी ब्लड प्रेसर बढेको बिरामीले ब्लड प्रेसर नापेर बीपी बढेको बेलामा मात्रै औषधि खाँदैन, जसरी डायबिटिज भएको बिरामीले सुगर नापेर सुगर बढेको बेलामा मात्रै औषधि खाँदैन, आजमाको औषधि पनि हामीले त्यसरी लगाउन मिल्दैन खोकी बढेको बेलामा मात्रै सधैँ। त्यही भएर रेगुलर गर्नुपर्छ। तर हजुरको बाबु नानीलाई वर्षमा एक या दुईचोटि जस्तो बिरामी हुन्छ, कहिलेकाहीँ बिरामी हुन्छ भने गाह्रो हुँदा मात्रै तपाईँले औषधि प्रयोग गर्न मिल्न त सक्छ, तर धेरैजसो बालबालिकाहरूलाई त्यसरी उपचार गर्दा गाह्रो हुन्छ, औषधि रेगुलर गर्नुपर्छ। अब यो कन्ट्रोलरको चाहिँ के छ त अहिले अपडेट, कति लगाउनुपर्छ सुरु गरिसकेपछि भनेर सोध्नु भएको छ। कन्ट्रोलरलाई हामीले चाहिँ जस्तो यो एउटा चाहिँ यो बुडेसोनाइड भन्ने एउटा इन्हेलर हो होइन, यस्तै यो फोराकोट भन्ने इन्हेलर हो। यो युजुअली चाहिँ हामीले औषधि सुरु गर्न अगाडि एकदमै राम्ररी सोचेर सम्झेर आजमा नै हो भन्ने कुरा एकदम असर्टेन भएर होइन, हामी स्योर हुन्छौँ कि आजमा हो यो, अरू बिमारी होइन, सबै भएपछि हामीले औषधि सुरु गरिसकेपछि त्यो औषधिलाई हामीले केही समय प्रयोग गर्छौँ। जेनरली नियम के छ त भन्दा एउटा लेभलमा हजुरले सुरु गरिसकेपछि 3 महिनामा हजुरले हेर्नुहुन्छ, बाबु नानीलाई राम्रो भएको छ भने हामी औषधिलाई के गर्छौँ, कम गर्दै जान्छौँ। जस्तो अब यो बुडेकटको कुरा गर्दाखेरि, बुडेसोनाइडको कुरा गर्दा यहाँ 200 लेखेको छ, 100को छ होइन, यो 100 लेखेको छ भने के गर्छौँ हामीले, 100को बिहान बेलुका लाउनु भएको छ भने 3 महिना एकदम राम्रो भयो भने एक डोज कम गरेर हेर्छौँ होइन। राम्रो भएको छैन भने त कहिलेकाहीँ डोज बढाउनु पनि बढाउँछौँ र एकदम धेरै कम त भयो तर एकदम अझै पनि त्यति आराम भएको छैन, फोक्सोको जाँचहरू त्यति राम्रो छैन भने कहिलेकाहीँ हामीले अरू 3 महिना त्यही कन्टिन्यू गर्छौँ, त्यही लगाइराख्छौँ। भनेपछि 3 महिनामा हामीले बाबु नानीलाई एसेस गर्छौँ, सजिलो भएको छ भने डोज कम गरेर हेर्छौँ, सजिलो भएको छैन भने कहिलेकाहीँ औषधि बढाएर पनि हेर्छौँ, अथवा ठिकै छ भने त्यही डोज फेरि 3 महिना लगाएर आउन सल्लाह गर्छौँ। र हामीलाई कहिलेकाहीँ चाहिँ यो लङ फङ्सन टेस्ट, FOT जस्ता जाँचहरूले पनि हामीले तिनीहरूको पनि सहयोग लिन्छौँ कि बच्चालाई राम्रो भएको छ छैन भनेर। त्यस कारणले गर्दा 3 महिना लगाएपछि हामीले औषधिको डोज चाहिँ कम गर्छौँ या बढाउँछौँ, त्यो चाहिँ हामीले फलोअपमा नै डिसाइड गर्छौँ। र जेनरली के भन्छ भन्दा आस्थमालाई क्योर हुने बिमारी चाहिँ होइन, केही समयको लागि लामो नै बिमारी हो, तर पनि 6 महिना 8 महिना राम्रै औषधि गर्नुभयो भने कति बच्चाहरूमा बिना औषधि पनि कन्ट्रोल रहने सम्भावना रहन्छ। त्यस कारणले गर्दाखेरि हामी सबैले औषधिको प्रयोग चाहिँ लगभग 3 महिनामा गऱ्यो, डोज कम गऱ्यो, हेऱ्यो, गर्दा गर्दै छुट्न सक्यो भने छुट्याउँछौँ, छुट्न सकेन भने हेर्नु हामीले औषधि प्रयोग गरि नै रहनुपर्छ। लगभग 8-10 महिना 1 वर्ष औषधि प्रयोग गरेका बालबालिकाहरूलाई अरू धेरै वर्षसम्म चाहिँ एकदम आराम हुने देखिएको छ औषधि बिना पनि, त्यसलाई रिमिसन अफ ट्रिटमेन्ट भन्छ। तर सबै बच्चालाई त्यो नहुन पनि सक्छ, औषधि लगाइरहनु पर्ने हुनसक्छ केही समयसम्म। यसको कुनै समाधान छैन। हामी अमेरिका गए पनि, बेलायत गए पनि, हामी जस्तो संसारको कुनै पनि ठुलो एकदमै सम्पन्न ठाउँमा गए पनि औषधिको प्रयोग चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। तर सपोज यो ठाउँमा हजुरलाई एकदम केही चिजको एलर्जी थियो, हजुर नयाँ ठाउँमा जानुभयो, कम भयो भने कहिलेकाहीँ आस्थमा को सिम्टम नआउने, औषधि लाउन नपर्ने पनि हुनसक्छ है। ती सबै कुरा अलग ठाउँ अलग भए होइन भने आस्थमाको ट्रिटमेन्ट चाहिँ सुगर, डायबिटिज र आस्थमा एउटै ड्याङका मुला भन्छौँ नि हामी, एउटै बास्केटका एउटै प्रकारका बिमारी भएको हुनाले हामीले बालबालिकाहरूमा भएको आस्थमालाई नि त्यही रूपमा लिनुपर्छ र औषधि गर्नुपर्छ। र औषधि गऱ्यो राम्ररी गर्नुभयो भने बालबालिकाहरूलाई एकदमै राम्रो, हजुरहरूलाई पनि सजिलो हुन्छ र बालबालिकाहरूलाई पनि सजिलो हुन्छ। र यसरी लाउने इन्हेलरको साइड इफेक्ट होइन, साइड इफेक्ट छैन, किनभने डाइरेक्टली लङ्समा जान्छ। आँखा पाक्दा छालामा मलम या छालामा घाउ हुँदा छालामा मलम, आँखा पाक्दा आँखामा मलम, नाकको औषधि हाले जस्तो लोकल ट्रिटमेन्ट भएको हुनाले चाहिँ हजुरहरूले धेरै आत्तिनु पर्दैन, राम्ररी औषधि गर्नुहोला। आशा छ यो भिडियोले लामो भए पनि हजुरहरूलाई।
कन्ट्रोलरको बारेमा मैले राम्ररी बताउनु खोजेको हो, आफूले नि हेर्नु होला। कसैलाई आस्थमा छ भने यो भिडियो सेयर गर्नु होला, किनभने यो भिडियो सबैजनाले हामीले राम्ररी सुन्नु, हेर्नु र बुझ्नुपर्ने चाहिँ मैले देखेको छु। हस् त, नमस्ते।